Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ है त तपाईहरुलाई सङ्गीत ब्लगमा। आज चाहिँ हामी बजार जान लागेको छौँ। म चाहिँ रेडी भइसकेँ अनि माइकलले चाहिँ बाइक निकाल्छ बाहिर। अनि हामी चाहिँ यहाँदेखि बजार इलाम बजारसम्म हामी चाहिँ जाँदैछौँ। अनि बाटोहरूको हालत चाहिँ त्यस्तै छ। अब अस्तिको पहिरोले पानीले एकदम बिगारेको छ। बाटोहरूको अपडेटहरू कस्तो छ तपाईहरुलाई म ब्लगमा जोडाउँदै देखाउँदै जान्छु है त तपाईहरुलाई। ल त आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ, बवाल भइरहेको छ, घाम लागेको छ। लगभग हाम्रो चाहिँ इलाम बजारसम्मको यात्रा हुनेछ। अनि त्यसपछि हामी झापा पनि झर्छौँ। झापा चाहिँ नेक्स्ट ब्लगमा राख्नेछु तपाईँहरूलाई। आजको मौसम चट्ट देखाइदिन्छु त तपाईँहरूलाई। हेर्दा बाटोको हालत चाहिँ कस्तो छ। हिजोदेखि बाटो खुल्यो भन्ने र यहाँ हामीले चाहिँ सूचना पाइसकेको छौँ। अनि हामी चाहिँ अब यहाँदेखि चाहिँ बाटोको अवस्थाहरू देखाउँदै तपाईँहरूलाई जानेछु है त इलामसम्मको। आजको चाहिँ राइड गर्दैछौँ माइकल र म। बाटो चाहिँ हाम्रोतिर चाहिँ राम्रै छ, तल खोलातिर चाहिँ एकदम नाजुक अवस्था छ भन्दै थियो है त। बिस्तारै बिस्तारै जानेछौँ हामी। ल त हामी चाहिँ अहिले ठ्याक्कै 4 नम्बर आइपुगेको छौँ। यहाँदेखि चाहिँ बाटो चाहिँ एकदम नाजुक रहेछ, बाटो भत्का यस्तो छ। त्यो हाम्रो जमुनाले श्रम चाहिँ यस्तो बनाएको छ क्या। बाटोहरू चाहिँ धन्न खुलाउनु भएछ है यहाँनिर। हाम्रो चाहिँ दाजुहरू आउनुभएको थियो श्रम गर्नुको लागि। श्रमको लागि चाहिँ भिडियो गर्नु पाएन बत्ती नभएर। अनि हामी चाहिँ अहिले बाटोहरू श्रमले बनाएको बाटो हो यो चाहिँ सबै। अनि जाँदैछौँ है त हामी चाहिँ। यहाँ तलदेखि चाहिँ खतरै भत्किएको छ भन्दै थियो यताउता। आजदेखि चाहिँ जे होस् बाटो गाडी कुद्नु थालेको छ। अनि हामी पनि जाँदैछौँ है त। हामी पनि धेरै दिनको बादमा बाइक राइड गर्दैछौँ। सबै बाटो खोलिएको छ भलले। ल त हामी चाहिँ अब बुधबारे बजार नजिकै छौँ। अनि बाटोहरू चाहिँ एकदम त्यो भलले सोलिङको चाहिँ माटोहरू सबै लग्दैन एकदम अप्ठ्यारो भइरहेको छ हामीलाई कुदाउनु पनि। सबै ढुङ्गा मात्रै छ, खानाङ र खुन्दुङ बाटो। यसपालिको पानीले यता त अप्ठ्यारो भइरहेछ। यहाँ तलदेखि चाहिँ धेरै भत्किएको छ भन्दै थियो। सो बाइक चाहिँ छिर्छ होला, हिलो सुकेको छ होला है। यहाँ तल त हिलो छ भन्दै थियो, यता पनि फुरफार गरेको रहेछ। ढुङ्गै मात्रै छ त हौ। अनि ए भगवान्, झन् डेन्जर भएछ बाटो त। लु लु लु, रोडै मात्रै छ त भगवान्। यहाँनिर डेन्जर भत्किएको थियो रहेछ है। यसरी आएको रहेछ भयो माथिबाट पहिरो चाहिँ रुखै लोडाइदिएछ। खै त यहाँ बाटो ठोकिने रहेछ हौ। यहाँनिर चाहिँ हिलो थियो रहेछ भयो। यहाँ तलतिर पनि आउने। ल बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो नै छ। आजदेखि खुलिएको यो बाटो चाहिँ। हिजोसम्म बाइक गाडी केही पनि कुद्दै थिएन। अनि हिजोसम्म चाहिँ जेसिबी पालिकाबाट वाडाबाट एउटा जेसिबी दिनुभएको रहेछ। अनि यो चाहिँ हाम्रो श्रम जमुनाको श्रमदानले चाहिँ बाटो खुलिएको छ। यस्तो हिलो छ र पनि अझै हाम्रो दाईहरू आउनुभएको थियो घरबाट चाहिँ, दुईजना दाईहरू आउनुभएको थियो, त्यही भएर चाहिँ। अनि फेरि मेरो घरमा काम थियो क्या, आज झर्नुपर्ने। अनि त्यही भएर फेरि अनि दाईले चाहिँ गाडीमा मान्छेहरू लिएर आउनुभएको थियो, त्यही भएर चाहिँ म चाहिँ आउनु पाएन। बत्ती पनि थिएन हाम्रो गाउँमा चाहिँ हिजोदेखि।
बत्ती आएको छ। अनि बाटो पनि आजदेखि धेरै खुसीको कुरा भनौँ न, धेरै दिनपछि फोन सोन चार्ज लगाइयो। बाटो चाहिँ भत्किएर यहाँनिर चाहिँ सोरसार गरिरहेको छ। आम्मामा, यस्तो छ है त, ढुङ्गै ढुङ्गा। बाइकमा त डबल त लगभग सकिँदैन पनि रहेछ, किनभने धेरै अप्ठ्यारो छ बाटो। पहिरो त डेन्जर गएको रहेछ नि त है, माथिबाट सोरिएर गएको रहेछ। अब खोलाको अवस्था चाहिँ कस्तो छ है त, गाडी तर्नु तरिसकेको छ, पारि एउटा जाँदैछ। एउटा पहिरोले माथि गएको, माथिल्लो पहिरो अघि देखाएको मैले पहिरोको, यहाँसम्म आएछ त्यो पहिरो। आम्मा, धन्न यो घरलाई चाहिँ ढुङ्गाहरूले के गरेन रहेछ। हेरौँ त बाटोको हालत, खोलामा कुदाएको जस्तै भइरहेको छ है त फिल चाहिँ। यहाँ जति बेला जे पनि हुनसक्छ है त माइकले, जति बेला जे हुनसक्छ है, लोड्नु पनि सक्छ है ल। यहाँ जति बेला जे पनि हुनसक्छ है त। बाटोको अवस्था कस्तो छ थाहै छैन, धेरै खाल्टाखुल्टी रहेछ नि त। पिच रोड बनाइदिएछ। बत्ती र बाटोले गर्दाखेरि ह्याप्पी दसैँ पनि भन्न पाएन है यसपालि। बत्ती पनि लगभग हिजोदेखि सुरु भयो सञ्चालनमा, बत्ती बल्न थाल्यो।
बत्ती पनि हिजो मात्रै सुरु भएको।
बाटो र बत्तीसँगै। यहाँ धेरै राम्रो बनाइदिएछ है ल। ल खुसी लाग्यो। अब यहाँदेखि खोलाको अवस्था हेरौँ है त। हामी चाहिँ अहिले जमुनाको तल खोला माई खोलामा आइपुगेको छौँ है त। ल है त, हाम्रो गाउँको गाडीहरू तर्न थाल्यो है त, पारिपट्टि तरिसक्यो भनेपछि बाटो राम्रै छ। आम्मा क्या डेन्जर भत्किएको रहेछ है पारिपट्टि। माथि पनि बनाउँदै होला नि त, आज माथि जेसिबी गएको छ अरे नि त। अरे बाफ रे बाफ, बाटोको हालत हेर्न सक्नुहुन्छ। एकलट बस्थ्यौँ है। यही पहिरोले गर्दाखेरि हाम्रो जमुनाको यातायातमा चाहिँ अवरोध आएको थियो। देख्न सक्नुहुन्छ यो बाटो चाहिँ माथिबाट चाहिँ झरेन यसपालि, यो बाटो चाहिँ सर्लक्क खोला लगेको थियो है त। आम्मा खोलाको अवस्था, यहाँ तलको ग्याबिङ हेर्दा ऊ तल पुर्याइदिएछ नि त। यहाँदेखि यता नकुदाइदिनु होला भनेर चाहिँ बार लगाइदिएको रहेछ। यहाँ मुनि चाहिँ लगभग खोक्रो रहेछ, देख्न सक्नुहुन्छ है त।
पुलै बनाइदिएछ नि त।
सबै ए खोला कत्रो चाहिँ बढेको थियो रहेछ त, हेर्नुहोस्, हेर्नु त लु।
ए ग्याबिन सार्दैछ।
आमामामा यहाँको ग्याबिङ यो तल सार्दैछ, अनि यहाँ मुनितिर पुल मुनि पनि लगाएको छ, बगाएछ हो। अनि यस्तो छ है त यहाँनिर चाहिँ।
ए ढुङ्गा चाहिँ कहाँको ढुङ्गा त्यहाँ पुऱ्याइदेऊ। ए ढुङ्गा चाहिँ कहाँको त्यहाँ पुऱ्याइदेऊ।
त्यही त खतरा आएको थियो रहेछ बाढी चाहिँ। यता यो दोभान भइहाल्यो, यता माइमजा हुँदै आएको खोला यो। अनि यता चाहिँ हाम्रोतिरदेखि धुवा खोलाबाट आएको खोला, यहाँ दोभान भएर चाहिँ एकैचोटि खतरै आएको थियो रहेछ। ए श्रमदानले गरेको बाटो यो चाहिँ, यो वाल लगाएर चाहिँ यतापट्टि पनि देख्न सक्नुहुन्छ। बाटो त यत्रो मात्रै छ, यो यत्रो छ उयो चाहिँ पुल चाहिँ, ए पुलको त्यहाँनिर छ साइड चाहिँ बाटो यत्रो छ। लगभग हामी चाहिँ अब चाडको बेलामा चाहिँ बाटो चाहिँ आवजात हुनुको लागि चाहिँ ले चाहिँ खोलिएको बाटो है त यो चाहिँ। आजदेखि सञ्चालनमा आएको छ हाम्रो इलाम जमुना रोड चाहिँ।
सबै ढुङ्गा खाँदैछ क्या।
यहाँ तल पनि ग्याबिङ लगाएको छ, यहाँ पनि बगाएको रहेछ नि त। यो वाल लगाएको छ, उता पारि वाल लगाएको छ। यहाँको ग्याबिङ वाल थिएन ऊ त्यो तल,
ए माथि
यहाँ माथिको, यहाँ यो खोला मुनतिरको चाहिँ त्यो उ त्यो। आम्माम साँच्चै खतरा आएको हो कि यसपालिको पानी। जाउँ है।
बाटो बन्दले गर्दा देख्न सक्नुहुन्छ है त, यस्तो छ फ्युलको काँटा पनि पिलिक पिलिक भइरहेको छ। अब चाहिँ हामी यहाँदेखि अगाडि बढ्छौँ है त। अलि अगाडि बस है ल, नयाँ माटो छ कि। तानो तानो ए तेरिका, बाटो चाहिँ खुल्यो है हाम्रोतिरबाट। हामी तर्यौँ है त सुलबुङतिर। कस्तो चिप्लिरहेछ अम्बो। यहाँ त देख्न सक्नुहुन्छ त बाटो यस्तो धेरै खोलिएको छ, हामीलाई चाहिँ बाइक कुदाउनु पनि यस्तो गाह्रो भइरहेको छ है त। डबल यता पनि भत्किएको थियो रहेछ, ए यस्तो चिप्लिरहेछ। एक दिन एक रातको पानीले यति क्षति गरेको छ है त। लगभग एक हप्ता जस्तो हाम्रो जमुनाको बाटो पनि बन्द भयो। बिजुली त झन् हिजोदेखि मात्रै यहाँ पनि पहिरो भत्केको थियो रहेछ, जताततै पहिरै पहिरो। ल त साथीभाइहरू, अहिले चाहिँ हामी चाहिँ सुलबुङ टारमा छौँ। हामीलाई तिहारले छोइसकेको छौँ, वरिपरि धान फल्नु थालेको छ, झुल्नु थालेको छ। बल्ल बल्ल आज इलाम बजार जाँदैछु है त, धेरै दिनको बादमा। त्यस्तो छ है त। आछु आम्मा, बाटो त खोला नि हौ, खोल्चा लगेछ त बाटो त अन्त। ला खोल्चातिर पो। ओ my God, लु त झरौँ त सर। यस्तो छ हालत। अब माथिल्लोबाट जाउँ भने माथिबाट पनि त्यस्तै छ होला है। आम्मा, यस्तो ग्याप खोल नपत्याउनु ठाउँमा बाढी आएको छ हौ। एक धर्का तेल छ हामीसँग, बाटो यस्तो छ, इलामसम्म चाहिँ पुगेको छैन। गाउँमा तेल फेर्ने फेरि कहीँ छैन। आम्मा, छप्पै छोप्पै छ नि त पछाडि, यस्तो गहिरो छ जस्तो छ, गहिरो थियो रहेछ नि त। उता गहिरो थियो रहेछ। जाउँ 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 जाउँ। म त कस्तो बिर्सेछु क्या अब अफ गरिकन। ल त हामी चाहिँ यहाँको खोल्सा पनि तर्यो। आमामा ढुङ्गा देख्न सक्नुहुन्छ त यस्तो बाइक। तर यस्तोमा त डबलै मजा हुन्छ नि, डबलै मजा हुन्छ नि फेरि सिङ्गल त उफ्रिन्छ कि। ला मेरो उयो हल्लिएछ नि त हौ क्यामेराको स्ट्यान्ड। तर बाइकमा चाहिँ एकदम गाह्रो गाह्रो नै देखिहाल्यो सुरु सुरुमा चाहिँ। सिङ्गल त ठिकै हो, डबल चाहिँ कता कतै ठोक्किन्छ, खतरा खुत्रुक छ। सरेर कुदाउनु भयो भने हामी त डबल कुद्दैछौँ, यस्तो चिप्लिन्छ है त। आम्मा, पछाडिको टायर आम्मामा आम्मा, नजाने त कुरै भएन नि। खोल्चा जस्तो छ अन्त बाटो त।
खोल्छ जस्तो छ नि त बाटो, कत्रो चाहिँ भल आएको थियो रहेछ है त। ल आमा हो, यो चाहिँ सुलबुङको बाटो है त। ए सुम्बेक, सुलबुङ र सुम्बेकको बोर्डरमा चाहिँ हिजो अस्ति लगाएको सोलिङ पनि यस्तो गरेर उकाइरहेछ है त बलले, सबै खोल्चा भएछ। जाउँ जाउँ, यहाँ ठोकिन्छ जस्तो भित्रबाट चेपुङ जस्तो लाग्यो कि। देख्न सक्नुहुन्छ है त, यस्तो बनाएको छ बाटो, ढुङ्गै ढुङ्गा छ। अप्ठ्यारोमा चाहिँ यसरी झर्दै गयो भने चाहिँ तर्न सकिन्छ। ए यता पनि भित्ता सबै झरेको थियो रहेछ नि त है। यहाँ लगभग हिजो जेसिबीले खोलेछ यता चाहिँ। ल हामी अहिले जमुनादेखि सुम्बेक बजारसम्मको यात्रा तय भइसक्यो है त अहिलेसम्म। अब यहाँदेखि बिप्लाडे कस्तो अवस्था छ। ओहो ल ग्यारेज त खोइ छैन, ग्यारेज त यता पो सरेछ। पहिरो चाहिँ खतरै हो। ल त साथीभाइहरू, हामी चाहिँ अहिले बिप्लाडे आइपुग्यौँ। हाम्रो यात्रा यस्तै यस्तै भयो। अनि त्यही हो, गाउँको बाटो देख्नुभयो होला। त्यो बाटो आउँदै हुनुहुन्छ भने केयर भएर हाम्रो जमुनाको यात्रा गर्नुहोला, त्यही भन्न चाहन्छु। लस् त तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भ्लगसम्म चाहिँ हामीलाई चाहिँ बिदा दिनुहोस्। हस् त, तपाईँको दिन शुभ रहोस्।